साथीहरू, नेपाल र इरानको खेल पश्चात यहाँनेरि खेलाडीलाई गाली गर्नेको लाइन नै लागेको छ। दर्शकबिन, खेलाडीलाई अनावश्यक गाली गलोच नगरौँ। जुन इरानसँग खेल विरुद्धको नेपालको प्रदर्शन हामीलाई खुसी बनाएको छ। दर्शकबिन, हामी सच्चा नेपाली दर्शक हौँ, नेपाली फुटबल फ्यान्स हौँ भने यसरी व्यक्तिगत जीवनमा आँच पुग्ने खालको चाहिँ कमेन्ट नगरौँ भन्न चाहन्छु। यहाँ धेरै कन्ट्रोभर्सीहरू आए र गालीको बर्सात आइरहेको छ। अन्जिला तुम्बाफु सुब्बा, धेरै जसो फुटबल फ्यान्सले अन्जिला तुम्बाफु सुब्बा जसको कारणले गर्दा खेल हार्यो, उनले चाहिँ गोल पोस्ट सम्हाल्न सकेनन् र अन्जिला तुम्बाफु सुब्बा जस्तो जुन एन्फाको भान्जीको कारणले गर्दा चाहिँ अहिले हामीले बारम्बार खेल हार्नु परेको छ। अब तिमीले सन्यास लिनुपर्छ, तिमी एउटा सिनेमाको हिरोनी भइसकेको मान्छे, तिमी टिकटक लाइभमा मात्रै बस्ने मान्छे, अब फुटबल करियरलाई बर्बाद गरिदिन्छौ, अब यसरी हुँदैन, तिमीले चाहिँ अरूलाई नै सुम्पिदेऊ, तिमी सन्यास लिऊ र तिमी बिहे गर भन्ने कुराहरू यहाँनिर चाहिँ कमेन्ट गरिराखेका छन् मान्छेहरूले धेरै। साथीहरू, तपाईँहरू फुटबल फ्यान्स हुनुहुन्छ भने तपाईँहरूलाई राइट छ फुटबलमा कुन खेलाडी गलत छ कुन खेलाडी सही छ भन्ने, तर यति धेरै पनि तपाईँले गाली गलौज नगर्नुहोस् जुन कुराले गर्दाखेरि चाहिँ खेलाडीको मनमा हौसलाको साटो घृणा पैदा हुन्छ। हामीले यो कुरा बुझ्नुपर्छ, ती खेलाडीहरू हामी जसरी खेल हार्दाखेरि हामीले भनिरहेका छौँ नि यस्तो भयो उस्तो भयो, यिनीहरूले गर्दाखेरि हामीलाई पीडा हुन्छ, तर त्यो सम्झिनुहोस् तपाईँले, त्यो पीडाभन्दा कैयौँ गुणा त्यो खेलाडीलाई पीडा हुन्छ जसले चाहिँ वर्षौँदेखि राष्ट्रिय महिला फुटबल टिममा खेल खेलिरहेका छन्, आफ्नो सारा भविष्य जीवन सबै सुम्पेर चाहिँ उनीहरू त्यो फुटबलमा लागि परिरहेका छन्, त्यो पनि देशको लागि। अब दर्शकबिन, तपाईँहरू सोच्नुहोस्, देशको लागि यी चेलीहरूले कसरी खेल खेलिरहेका छन् जब राष्ट्रिय महिला फुटबल टिममा सिनियर खेलाडीहरूले पाउँछन् त केवल 20-22 हजार सेलरी। त्यो 20-22 हजार सेलरीले उनीहरूले कसरी म्यानेज गरिरहेको होला, कसरी आफ्नो परिवारलाई चलाइराखेको होला, आफ्नो फाटेको सुज कसरी किनिराखेको होला, तपाईँ कल्पना गर्न सक्नुहुन्छ? तपाईँले एक जोर कपडा किन्नुभयो भने तपाईँले ब्रान्डेड कपडा किन्दाखेरि 20-22 हजार तपाईँको त्यत्तिकै सकिन्छ भने उनीहरू वर्षौँदेखि केवल त्यही तलबले अहिले खेल खेलिरहेका छन् जो देशका लागि। तर आज हामीले त्यो देशको लागि खेल्ने खेलाडी गहनाहरूलाई चाहिँ यसरी अपज्य शब्द चाहिँ बोलेर हामीले गाली नगरौँ। दर्शकबिन, म चाहिँ यो भन्न चाहन्छु। दर्शकबिन, कैयौँ खेलमा चाहिँ उत्कृष्ट प्रदर्शन गर्न सफल भएकी नेपाली गोलकिपर अन्जिला तुम्बाफु सुब्बा हालसालै भारतीयको सेतु एफसीसँग अनुबन्धित भएकी हुन्। केही समय अगाडि युरोपेली क्लबबाट पनि खेलेका थिइन्। उनीसँग एक्सपिरियन्स नभएको होइन, एक्सपिरियन्स छ र त अरू देशले पनि अनुबन्ध गरेको छ। कुनै बेला खेलमा त्यस्तै हुन्छ, तर पनि उनलाई गाली गलोच गर्ने काम नगरौँ। उदाहरणको लागि म तपाईँहरूलाई एएफसी क्वालिफायर्सको कुरा गर्छु। पहिलो रोजाइमा पर्ने अन्जिला तुम्बाफु सुब्बा एएफसी क्वालिफायर्समा बेन्चमै बस्नु पर्यो र दोस्रो रोजाइका खेलाडी अन्जना राणा मगरलाई गोलकिपरको जिम्मा दिइयो र सबै खेलमा अन्जना राणा मगरले नै गोल पोस्ट सम्हाले र जुन इम्पोर्टेन्ट खेल थियो उज्बेकिस्तानसँग, त्यो खेलमा सानो सानो हामीले हेर्दाखेरि चाहिँ गोल रोक्न सक्ने गोलहरू पनि रोक्न सकेन र अन्तिममा स्वयं आफैले पेनल्टी सुट आउट गर्न पुगे र पेनल्टी सुट आउट पनि चुके। त्यसपछि नेपाली राष्ट्रिय महिला फुटबल टिम हार्यो र उज्बेकिस्तानमा भएको एफसी क्वालिफायर्सबाट पनि छनौट हुन सकेन। त्यसपछि अन्जना राणा मगरलाई पनि यस्तै कमेन्ट गर्न, गाली गर्नेको बर्सात भयो। तर प्लिज स्टप टु ऱ्याकिङ भन्न चाहन्छु, किनकि हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई हामीले हौसला दिनुपर्छ। यदि तपाईँलाई गाली गलोच गर्नै मन लागेको छ भने तपाईँले एन्फा अनि नेपाल सरकारलाई गर्न सक्नुहुन्छ, किनभने यो सबैको म्यानेजमेन्ट गर्ने भनेकै एन्फा र नेपाल सरकारले हो। जहाँ एउटा सेवा सुविधा बिना नेपाली राष्ट्रिय महिला फुटबल टिमका खेलाडीहरू यसरी खेल खेलिरहेका छन् भने अब उनीहरूलाई हामीले यसरी गाली गलोच व्यक्तिगत उनीहरूको जिन्दगीमा हानि पुग्ने खालको चाहिँ नगरौँ गालीहरू चाहिँ भन्न चाहन्छु। खेल राम्रो हुँदा र नराम्रो हुँदा प्रशंसा गर्ने होइन, नकारात्मक टिप्पणी गर्ने भन्ने कुरा सामान्य कुरा हो, तर पनि अपच्य हुने खालको जुन टिप्पणीहरू चाहिँ उनीहरूको जीवनमा चाहिँ नगरिदिउँ भन्ने खालको मेरो कुरा हो। दर्शकबिन, अब मैले यो भनिरहँदाखेरि कहीँ न कहीँ म तपाईँलाई यहाँनिर सम्झाउन चाहन्छु होइन, मलाई पनि कहीँ न कहीँ जुन इरानसँग खेलमा खेल खेलिरहँदा मेरो दिमागमा चाहिँ गोलकिपर उसाना त्यो गोल पोस्टमा भइदिएको भए हुन्थ्यो जस्तो लागिरहेको थियो, किनकि नेपालको हाई बलबाट दुई गोल पोस्ट गरेको थियो।
जसमा अन्जिलाको हाइटले साथ नदिइरहेको हो जस्तो लागिरहेको थियो। दर्शकबिन, हुन त आफ्नो आफ्नो सोचाइ विचार हो, यति भनिरहँदा अन्जिलाको विरोध गर्यो भन्नुहोला, त्यो भने पक्कै होइन। म उनको विकल्पमा हामीले नयाँ भरपर्दो गोलकिपरलाई पनि तयार गर्दै लानुपर्ने देखिन्छ। उषानाथ नेपाल पुलिसकी भरपर्दो गोलकिपर हुन्। घरेलु लिग र गोल्ड कपहरूमा उत्कृष्ट प्रदर्शन गर्दै आइरहेका छन्। खेल खेलिरहँदा टिमको खेलाडीहरूले केही गल्तीहरू चाहिँ गरिरहने नै थिए। यति हुँदाहुँदै पनि डिफेन्डर पूजा राणाले विपक्षी गोल पोस्टको दिशा लिन सबै विफल पारिदिए। नेपालले पाएको अवसरहरूलाई गोलमा परिणत गर्न सकेन। दर्शकबिन, अब यो भनिरहँदाखेरि चाहिँ मलाई लागेको कुरा यही हो कि अब उषानाथलाई चाहिँ हामीले मौका दिने हो कि उषानाथ पनि धेरै लामो समयदेखि चाहिँ बेन्चमा बसिरहेकी खेलाडी हुन्। उनले अहिलेसम्म केही पनि उनको कुरै आएको छैन। उनी न त सब्सटिट्युसनको रूपमा पसेकी छिन् मैदानमा, उनी भनेको केवल बेन्चमा रहेकी छिन्। त्यही भएर अब के हामीले सोच्ने हो कि उषानाथलाई पनि के मौका चाहिँ दिने पो हो कि भन्ने कुरा हो। यो मेरो व्यक्तिगत धारणा हो। र जाँदा जाँदै म के भन्न चाहन्छु भने यदि तपाईँ सच्चा फुटबल फ्यान्स नै हुनुहुन्छ भने तपाईँले नेपाली चेलीले गल्ती गरिराखेको ठाउँमा औला उठाउन सक्नुहुन्छ, तर पनि उनीहरूको जीवनमा, व्यक्तिगत जीवनमा आँच आउने खालको कमेन्ट गाली चाहिँ प्लिज नगरिदिनुहोस्। किनकि हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम अथवा नेपाली खेलाडीहरूले कस्तो अवस्थामा अहिले खेल खेलिरहेको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ, जसको लागि हामीले आवाज उठाउनुपर्छ एन्फासँग। उनीहरूको सपोर्टको लागि, उनीहरूलाई चाहिँ हौसलाको लागि चाहिँ हामीले के गर्दाखेरि अझ उनीहरूलाई सुविधा हुन्छ, ताकि जब सबै कुरा जब सुविधा पुरा हुन्छ त्यसपछि हामीले खेलाडीलाई गाली पनि गर्न सक्छौँ। मेरो चाहिँ यो व्यक्तिगत धारणा हो। तपाईँलाई यसको विषयमा के लाग्छ, तपाईँलाई लागेको कुरा जस्तो चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाल फुटबल।